नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरूबीचको संवाद अब अगाडि सहमतिको साथ अघि बढ्छ कि जस्तो देखिन थालेको छ। मूलत आन्दोलनरत मधेसी मोर्चासँग सहमति गर्दै अगाडि बढ्ने भनेर प्रमुख दलहरू भनिरहेका छन् र त्यो सहमतिको लागि सरकारले भर्खरै मन्त्रीपरिषदबाट जारी गरेको, त्यसलाई सहमतिसहित पास गरेको बुँदाहरूलाई आन्दोलनरत पक्ष र छिमेकी मुलुकले पनि अलिकति स्वागत गरिसकेको देखिन्छ। त्यसमा आन्दोलनरत पक्षको जुन भनाइ आइरहेको छ त्यसपछि अब अगाडि कसरी बढ्दछ मुलुक भन्ने कुरामा निर्भर रहन्छ र नेपालमा आन्दोलन गरिरहेको पक्ष चाहिँ केवल मधेसी मोर्चा मात्रै छैन, अरू पक्षहरू पनि रहेका छन् र यो संविधान संशोधनको बुँदा अगाडि बढाउने, संविधान संशोधन मार्फत आन्दोलनरत पक्षहरूको कुरा मिलाउने र त्यसमार्फत नै समस्या समाधान गर्ने भनेर सरकारले र प्रमुख राजनीतिक दलहरूले भनिरहँदाखेरि आन्दोलनरत पक्षहरूको मूल भनाइ के रहेको छ र त्यसमा खास गरी साना राजनीतिक दल र तराईमा सङ्घर्ष गरिरहेको थरुहट थारू समुदायको र तीसँग सम्बद्ध राजनीतिक दलहरूको भनाइ चाहिँ के छ, आज त्यसमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि संसदमा दुईवटा सिट रहेको थरुहट तराई नेपाल पार्टीका अध्यक्ष हुनुहुन्छ भानुराम थारू, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको पार्टी त संसदमा पनि छ, दुईवटा सिट लिएर तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, सँगै आन्दोलनमा पनि हुनुहुन्छ। यो आन्दोलन चाहिँ के का लागि, फेरि संसदमा पनि हुनुहुन्छ? फेरि
संसदमा हामी हिजो पहिलो संविधान सभामा हामी चाहिँ हाम्रो सङ्गठन निर्माण भइसकेको थिएन र दोस्रो संविधान सभाको निर्वाचन पहिले लगभग 2 वर्ष पहिले हामी चाहिँ हाम्रो मुद्दा र एजेन्डाहरूलाई संस्थागत गर्न, स्थापित गर्न, नयाँ संविधानमा स्थापित गर्नको लागि छुट्टै राजनीतिक पार्टी दर्ता मतलब महसुस गऱ्यौँ, हुनुपर्छ, त्यहाँ पुग्नुपर्छ भन्ने मुद्दासहित पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ पार्टी बनाएर निर्वाचन आयोगमा दर्ता गऱ्यौँ र चाहिँ निर्वाचनमा पनि हामी भाग लियौँ।
त्यति बेला त आफ्नो एजेन्डा स्थापित गर्नु थियो, त्यसकारण पार्टी दर्ता गर्नुभयो, आन्दोलनको कुराहरू भयो। अब अहिले त संसदमा पनि आउनुभयो, दुई सिट तपाईँहरूको छ, अब चाहिँ आन्दोलन के का लागि?
त्यही मैले भन्न गइरहेको छु, सब जब हामी संविधान सभामा पुग्यौँ, हाम्रो दुईवटा सिट हामीले चाहिँ पठायौँ, त्यहाँ दुईजनालाई पठायौँ। त्यहाँ अब यो पहिलो संविधान सभामा भएका गतिविधि त्यस बेला चाहिँ निर्माण प्रक्रियामा जाने बेलामा चाहिँ भएका माग र मुद्दा सम्बन्धी चाहिँ एजेन्डाहरू सम्बन्धमा जुन आन्दोलनहरू भए र राज्यसँग नेपाल सरकारसँग जुन सहमति र सम्झौताहरू भए, त्यो सहमति र सम्झौता कार्यान्वयन नभइसकेपछि त्यसपछि हामी गइसकेपछि त्यही मुद्दालाई, त्यही सम्झौतालाई कार्यान्वयनको लागि हामी चाहिँ पहल कदमी चाहिँ दोस्रो संविधान सभाको निर्वाचन पश्चात त्यहाँ गइसके हामी उठाइराख्यौँ र त्यहाँ चाहिँ जति पनि अब प्रक्रियाहरूमा हामीले चाहिँ आफ्ना एजेन्डाहरूलाई प्रस्तुत गऱ्यौँ र संविधान निर्माण प्रक्रियामा ती हामीले चाहिँ उठान गरेका, हिजो चाहिँ सम्झौता गरेका मुद्दा र एजेन्डाहरूलाई स्थापित गर्नुको लागि जुन हामीले प्रस्तुत गरेका एजेन्डाहरूलाई संविधान सभामा चाहिँ अहिलेसम्म निर्माण प्रक्रियामा कहिले पनि सुनिएन।
होइन, त्यहाँनिर तपाईँहरूको पार्टी छ, तपाईँहरूको तर्फबाट गएका सांसदहरू पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, त्यति बेला पनि हुनुहुन्थ्यो।
हामी राख्दै गयौँ, सुनिएन।
उहाँले चाहिँ के हेरेर बस्नुभयो त अनि?
हेरेर बस्नु भएन। मैले त्यही भने कि उहाँहरूले चाहिँ हिजो भएका सहमति र सम्झौताहरू, थरुहट आन्दोलनबाट भएका सहमति र सम्झौताहरूलाई कार्यान्वयनको लागि उहाँहरूले चाहिँ बुँदागत रूपमा आफ्ना कुराहरू चाहिँ संविधान सभामा बोल्नु पनि भएको छ र उहाँहरूले लिखित रूपमा पनि आफ्नो चाहिँ ती मुद्दाहरूलाई चाहिँ दर्ज गराउनु भएको छ र गराउनु भयो। कतिपय समयमा संविधान सभाको गतिविधिमा उहाँहरूले चाहिँ आफ्ना आवाजहरू चाहिँ संविधान सभाको बैठकहरूमा पनि राख्नुभएको थियो होइन। दुईजना सङ्ख्यात्मक रूपमा दुईजना त के होइन, मात्रै के हो भने त्यहाँ हाम्रो कुरा यो हो, यो चाहिँ संविधान सभाले योभन्दा पहिलेको संविधान सभाले मानिसकेको, सरकारले राज्यले पनि मानिसकेको, सम्झौता सहमति गरिसकेको हुनाले यो चाहिँ सहमति चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ राखिराखेको अवस्थामा।
अब अहिले तपाईँहरूले हेर्दाखेरि चाहिँ अब के के कुरा पुगेन भन्नुहोस् त।
हजुर, अहिले भनेको हाम्रो चाहिँ जुन हिजो हामीले माग गरेर त्यत्रो चाहिँ शहीद पनि भएका छन् होइन, र त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ संविधान जारी भइसकेपछि जुन हामीले मतलब राखिराखेको बेलामा संविधानमा जुन त्यहाँ स्थापित भएन, सुनिश्चित भएन, त्यो कुरा हो भनेको के हो भने हामीले मुख्यतः संविधान सभाले, पहिलो संविधान सभाले अन्तरिम संविधानले पनि मानिसकेको, स्वीकार गरेको सीमाङ्कनका कुराहरू सबभन्दा सङ्घीयता, राज्य सङ्घीयतामा गइसके पश्चात सबभन्दा महत्त्वपूर्ण अहिलेको अवस्थामा सीमाङ्कन नै हो र पहिलो मुद्दा अहिले चाहिँ हाम्रो चाहिँ सीमाङ्कन त्यसपछि
अब सीमाङ्कनमा अब पुनरावलोकन गर्नु पर्यो।
गर्नुपर्छ।
त्यो गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो भन्नुहोस् त, तपाईँहरूको भनाइ
त्यो चाहिँ अब के हो, अन्तरिम संविधानले जस्तै चाहिँ तपाईँको चाहिँ स्वीकार गरेको पहिचानका 5 आधार र सामर्थ्यको 4 आधार भनिसके पश्चात अहिले सामर्थ्यको भन्दा पनि नेपालै असमर्थ छ। त्यो अहिले चाहिँ सामर्थ्य भोलिको दिनमा सङ्घीयतामा गइसकेपछि प्रदेशहरू बनिसकेपछि त्यसले गर्ने गतिविधिले त्यो राज्यको अथवा राज्यले चाहिँ आफ्नो राज्य सञ्चालन प्रक्रियामा चाहिँ सामर्थ्य बनाउने कुरा हो। तर पहिचानका 5 आधार जुन भनेको छ त्यो चाहिँ मुख्य आधार हामीले त्यही भनेका थियौँ, मुख्य आधार त्यही मानेर चाहिँ सङ्घीयताको सीमाङ्कन हुनुपर्छ भन्ने। नामाङ्कन जसरी चाहिँ अहिले चाहिँ नामाङ्कन अहिले नगरे पनि भोलिको दिनमा संविधान प्रादेशिक संहिता बनिसकेपछि सीमाङ्कन गरेर प्रादेशिक संहिता बनिसकेपछि भोलिको बन्ने चाहिँ निर्वाचन हुने विधायिका प्रादेशिक विधायन समिति चाहिँ हुन्छ, संसद हुन्छ, त्यसले पास गर्ने, पास गरिसकेको नामाङ्कनलाई पनि हामीले मान्न सक्छौँ भन्ने कुरा हो। तर चाहिँ अहिले मुख्यतः हामी सीमाङ्कनमै चाहिँ हाम्रो विवाद हो र त्यो चाहिँ पहिचानको आधारमा चाहिँ मतलब सीमाङ्कन हुनु पर्यो भन्ने कुरा हो।
भनेको पहिचानको आधारमा तर प्रदेश बन्नु पर्यो। र सीमाङ्कन हुँदाखेरि चाहिँ जस्तो भन्नुहोस् न, तपाईँहरूले भनेको प्रदेश चाहिँ कहाँदेखि कहाँसम्म हुनु पर्यो?
हामीले चाहिँ अहिले चाहिँ हिजोको जस्तै संविधान सभा पहिलोले पनि 10वटा प्रदेशको अवधारणा ल्याएको छ, खाकासहित।
त्यो त पुरानो कुरा भयो नि त्यो त।
पुरानो होइन, त्यो सुन्नु न, सुन्नु होइन, त्यसैलाई निरन्तरता दिएको छ।
यो त अर्को संविधान सभा, त्यसले पनि संविधान
त्यो संविधान सभाले गरेको ओनरसिप यसले त लिइसकेको छ, उसले चाहिँ गरेको कामलाई जति सहकार सहमति भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र असहमति भएका कुरालाई छलफल गर्नको लागि दोस्रो संविधान सभाको निर्वाचन भएको हो, न कि पहिलो संविधान सभाले गरेको पुरै कामलाई चाहिँ थाँती राखेर नयाँ तरिकाले जाने किसिमले त्यो चाहिँ भएको होइन यो संविधान सभाको निर्वाचन।
यसो भएदेखि कहाँदेखि कहाँसम्म चाहिँ तपाईँहरूको विचारमा चाहिँ अब तपाईँहरूको अवधारणा अनुसार कहाँदेखि कहाँसम्म प्रदेशको सीमा बन्नु पर्यो भन्नुहोस् त?
हामीले चाहिँ हाम्रो तराई थरुहट तराई पार्टीले अवधारणा प्रस्तुत गरेको 11 प्रदेशको सीमाङ्कन हो। त्यसमा चाहिँ तराईमा 3टा प्रदेशको अवधारणा हामीले चाहिँ हिजो राखेका थियौँ, जसमा हामीले चाहिँ कञ्चनपुरदेखि चितवनसम्म तराईका समग्र जिल्लाहरूको एउटा प्रदेश बन्नुपर्छ भन्ने हो।
कञ्चनपुरदेखि चितवनसम्म
चितवनसम्म, पर्सादेखि चाहिँ तपाईँको धनुषासम्म, महोत्तरीसम्म, धनुषासम्म एउटा प्रदेश बन्नुपर्छ भन्ने। त्यसपछि सिराहादेखि झापासम्म त्यहाँ चाहिँ तराईका समग्र जिल्लाहरू उदयपुरको त्रियुगा क्षेत्रसहितको त्यहाँ चाहिँ एउटा प्रदेश बन्नुपर्छ भन्ने हिसाबमा चाहिँ 3टा महाकालीसम्म बेल्टमा 3टा प्रदेश बन्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा थियो हिजो।
भनेको पूर्व मेचीदेखि पश्चिम मल्ल महाकालीसम्म तल्लो बेल्टमा चाहिँ तीन प्रदेश हुनु पर्यो।
तर अहिलेको अवस्थामा मधेसी पनि आन्दोलनमा, मधेस मोर्चाहरू, मधेस समुदाय समग्रमा आन्दोलन र हाम्रो पनि चाहिँ थरुहट समुदाय र थारूहरूको थारू समुदाय लगायतका तराईका समग्रमा चाहिँ आन्दोलनरत भएको हुनाले हाम्रो बिचको सहमतिमा अहिले चाहिँ दुईटा प्रदेश बन्नुपर्छ भन्ने चाहिँ हाम्रो दुईटाको सहमति।
ए तीनबाट अब दुईमा कम्प्रोमाइज, अब त्यो दुईमा कम्प्रोमाइज गर्दाखेरि कहाँ आइपुग्यो त?
दुईमा कम्प्रोमाइज हामीले चाहिँ चितवनदेखि पश्चिम कञ्चनपुरसम्म,
अब चितवन चाहिँ बिचको भाग भयो, चितवनदेखि पश्चिम एउटा, चितवनदेखि पूर्व अर्को प्रदेश।
पूर्व एउटा,
यो कुरा तपाईँहरूले राखिरहँदाखेरि तपाईँहरूले भनेको थरुहट प्रदेश चाहिँ कहाँ हुने त अब?
हजुर, त्यो चाहिँ चितवनदेखि पश्चिमतिरको
चितवनदेखि कञ्चनपुरसम्म ढिक्कै ढिक्कै एउटा हुनु पर्यो।
कञ्चनपुरसम्म चाहिँ थरुहट प्रदेश ढिक्कै हुनुपर्छ भन्ने कुरा हो।
त्यो तपाईँले यो माग राख्दाखेरि त अहिले आन्दोलन गरिरहेका छन् नि मधेसी मोर्चाले होइन, उहाँहरूको भनाइ तराईमा दुई प्रदेश हुनु पर्यो, मधेसमा दुई प्रदेश हो भन्ने कुरा र तपाईँले भनेको कुरा त फेरि ठ्याक्कै बाज्यो नि फेरि।
हजुर, बाज्या छैन, उहाँहरूले पनि दुईटा प्रदेश नै भन्नुभएको छ र हामीले पनि अहिले चाहिँ थरुहट थरुवान संयुक्त सङ्घर्ष समितिले पनि दुईटा प्रदेश बन्नुपर्छ भन्ने त उहाँ यो यसले पनि स्वीकार गरेको सकेको अवस्था भएको हुनाले यो चाहिँ
भनेको उहाँहरूले भनेको दुई प्रदेश र तपाईँहरूले भनेको दुई प्रदेश ठ्याक्कै मिले एउटै हो कुरा
मिल्छ
मिल्छ होइन।
मिल्छ।
त्यहाँनिर चाहिँ तपाईँहरूको थरुहट प्रदेश चाहिँ चितवनदेखि कञ्चनपुरसम्मको चाहिँ थरुहट प्रदेश भनेर नाम राख्नु पर्यो।
त्यो मैले अघि नै पनि भने त्यो चाहिँ एउटा सीमाङ्कनको कुरा हो। जुन पहिचानका कुराहरू छन् त्यो ठ्याक्कै चाहिँ हाम्रो चाहिँ क्लस्टरका कुराहरू पनि छन्, पूर्वतिर पनि छन्। त्यहाँ पनि भोलिको दिनमा हामीले चाहिँ बाहुल्यताको आधारमा जुन भनेको छ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र अथवा चाहिँ ती कुराहरूमा हाम्रो बाहुल्यता कसको कहाँ बाहुन क्षेत्रको पनि कुनै ठाउँमा बाहुल्यता त्यो चाहिँ भएको हुनाले त्यसरी चाहिँ जुन छ मान्यता छ त्यसैलाई चाहिँ कायम राखेर हामी चाहिँ त्यो दुईटा भित्रको चाहिँ हामीले चाहिँ त्यो
अब यही कुरा गर्न नि यदि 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 अहिले मधेसी मोर्चाले जुन कुरा भनेको छ नि दुई प्रदेश तराईमा हुनु ठिकै छ, दुई प्रदेशसम्म हामी मानौँला भनेर उहाँहरू जुन भन्नुहुन्छ र तपाईँहरू पनि दुई प्रदेशमा तपाईँहरू पनि तयार हुनुभयो नि, त्यसो भए त केही तपाईँले थप भन्नुपर्ने नै रहन्छ नि।
हजुर हजुर
उहाँहरूले भनिसक्नु दुई प्रदेश हुने भनेर भनिएको छ, त्यही कुरा नै लागू गरे भइहाल्यो।
होइन होइन, त्यो लागू गर्नको लागि त राज्य तयार हुनु पर्यो नि, त्यो त राज्य नै तयार भइराखेको छैन। त हामीले चाहिँ आन्दोलन पक्ष उनीहरू उहाँहरूको पनि हाम्रो पनि अहिले संयुक्त रूपमा हामी जहाँ पनि देखिने अलग अलग भए तापनि हाम्रो आन्दोलन संयुक्त रूपमा भइरहेको छ। किनभने तपाईँको मोर्चा
ए बाहिर बाहिर मोर्चाले अलग्गै, तपाईँले अलग्गै गरे पनि भित्र चाहिँ साँठगाँठ छ।
त्यो सानगान भनेको के हो भने आन्दोलन पक्ष जति पनि आन्दोलन हाम्रा चाहिँ समुदायहरू छन्, मधेसी समुदाय पूर्वतिर चाहिँ संयुक्त छ, सँगै छन् होइन। तपाईँले देखिराख्नु भएको छ वीरगञ्जदेखि अथवा पर्सादेखि पूर्वतिरका उहाँहरूसँगै हाम्रो साथी मतलब समुदाय पनि सँगै आन्दोलनमा छ। र चितवनदेखि पश्चिमतिर जुन छ हाम्रो संयुक्त सङ्घर्ष जिल्ला जिल्लामा संयुक्त सङ्घर्ष मधेसी थरुहट संयुक्त सङ्घर्ष समिति नै गठन भएको छ। त्यसले गर्दाखेरि हाम्रो सङ्घर्ष बाहिर देखिए तापनि भित्र चाहिँ हाम्रो चाहिँ
मधेसी मोर्चाले गरेको आन्दोलनमा तपाईँहरूको सहभागिता छ, तपाईँहरूले गरेकोमा उहाँहरूको पनि सहभागिता पनि छ, समर्थन पनि गर्ने।
सहभागिता पनि छ, उहाँहरूको पनि सहभागिता छ, समर्थन पनि छ।
अब त्यो अहिले नमिल्या कुरा भने चाहिँ कञ्चनपुरसम्म भन्ने तपाईँहरूको जुन भनाइ छ त्यो मात्रै नमिल्या, त्यो दुईवटा जिल्लाको मात्रै कुरा रह्यो होइन, कैलाली र कञ्चन।
हजुर, दुईटा जिल्ला मात्रै होइन, यहाँ चाहिँ नवलपरासीको नवलपुर पनि छुट्टिएको छ। त्यसपछि तपाईँको चितवन पुरै छुट्टी, अब जिल्ला नै अलग भएको छ
तपाईँहरू नवलपरासी भन्दै हुनुहुन्थ्यो त चितवनसम्म फेरि बढेर आउनुभएछ होइन?
होइन। हामीले नवलपरासीसम्म भनेको छैन, हामीले भनेको छैन, हाम्रो चितवनसम्मै नै हो, होइन बढायो होइन।
अनि कञ्चनपुरदेखि नवलपरासीसम्म भने हो नि तपाईँहरू। ए अहिले फेरि बढाउनु भयो यो चाहिँ।
मैले नै अघि नै भने नि, हाम्रो त पहिले नै यो संविधान सभाको निर्वाचन पहिलो संविधान सभाको निर्वाचन पश्चात नै यो हाम्रो चाहिँ राष्ट्रिय भेलाबाटै त्यो चितवनदेखि थारू राष्ट्रिय भेलाबाट चितवनदेखि चाहिँ कञ्चनपुरसम्मको एउटा प्रदेश बन्नुपर्छ भन्ने हाम्रो त निर्णय नै छ।
अब यसको कारण चाहिँ के नि? चितवनदेखि कञ्चनपुरसम्म एउटै ढिक्कै प्रदेश हुनुपर्ने कारण चाहिँ के नि?
कारण के हो भने जब पहिचानको आधारमा संहितामा जाने गइसकेपछि हामीले के भनेका छौँ भनेपछि यी समावेशीका कुराहरू पनि भनेका छौँ। जस्तै अहिले समावेशीका कुराहरू त ल्याएको छ, तर त्यो एउटा चाहिँ अवसरका कुराहरू के के अब राजनीतिक कुराहरू त्यसमा मात्रै छ। तर राज्यको चाहिँ संरचनामा जुन संहितामा जाने बेला सीमाङ्कनमा जाने बेला त्यो चाहिँ समावेश गरिएको छैन।
होइन होइन, चितवनदेखि कञ्चनपुरसम्मको एउटै ढिक्का हुनुपर्ने कारण चाहिँ के नि?
त्यसले गर्दाखेरि हामी के भनेका छौँ भने त्यहाँ कारण के हो भने एउटा त्यस क्षेत्रमा थारूहरूको हिजोदेखि ऐतिहासिक कालदेखि त्यहाँ चाहिँ बसोबास, सघन बसोबास भएको कारणले होइन, पहिचान भनिसकेपछि उहाँहरूको चाहिँ एउटा सघन बसोबास, त्यसले गर्दा ऐतिहासिकता, भाषा, संस्कृति सबै चाहिँ मिल्ने, यसलाई चाहिँ टुटाउनु हुन्न भन्ने कुरा मान्यता जुन छ यतातिर अन्तरिम संविधानले जुन उ गरेको छ, प्रत्याभूत गरेको छ, उसले चाहिँ स्वीकार्य गरेको छ, त्यसैले चाहिँ हामीले चाहिँ स्थापित गरेर त्यसै संहितामा सङ्घ बन्नुपर्छ, सीमाङ्कन हुनुपर्छ भन्ने हो। किनभने
भनेको थारू समुदायको त्यहाँनिर बाक्लो बस्ती छ, त्यस कारणले त्यो एउटै प्रदेश हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ।
त्यो पनि हो। अनि त्यो भइसकेपछि
भनेको अरू अरू समुदायसँग तपाईँहरू मिसिएर बस्न अब नचाहेको, नरुचाएको।
किनभने संहितामा गइसकेपछि अरू समुदाय त छन् नि बस्या त, त्यो प्रदेशमा जब त्यहाँ चितवनदेखि उहाँसँग बसिसक्यो, अब एउटा सीमाङ्कन हुन सक्छ होला भोलिको दिनमा, भइसकेपछि त्यहाँ त थारू मात्रै बसेको छैन नि, अरूसँग दलित छन्, मुस्लिम छन्, मधेसीहरू पनि छन्, पहाडी बाहुन क्षेत्रीयहरू पनि छन्, सबैको बस्ती छ। हामी यो भन्न खोजेको होइन कि त्यो क्षेत्रमा थारू मात्रै राजनीति गर्छन् र त्यो थारूहरू मात्रै बसोबास हुनुपर्छ र त्यो सबै कुरो थारूले मात्रै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसरी त हो भने त्यो चाहिँ के हो भने एउटा अधिकारका कुरा, पहिचान र अधिकारका कुराहरू पनि छन् नि यसमा।
तपाईँ अघिदेखि क्लस्टर क्लस्टर भन्दै हुनुहुन्छ र थारूहरूको बाहुल्य भन्दै हुनुहुन्छ नि, त्यो हिसाबले त हाम्रो थारू समुदायको होइन, त्यहाँनिर चाहिँ हाम्रो थारू समुदायको बाहुल्य छ र हामी मात्रै, हाम्रो मात्रै शासन चल्नुपर्छ भने जस्तो सुनियो नि।
हुँदैन, त्यो हुँदैन, त्यो कुरा त्यो सुनिए त त्यो भनाइ मेरो होइन। किनभने त्यहाँ के हो भनेपछि जस्तै अहिले उहाँहरूले चाहिँ अहिले चाहिँ सीमाङ्कन छ नि, अहिलेको सीमाङ्कनमा एउटा प्रदेश बाहेक दुई नम्बर प्रदेश बाहेक सबै प्रदेशमा तपाईँ जनसङ्ख्याको हिसाब हेर्नुहुन्छ भने क्लस्टरकै हिसाब मतलब उहाँहरूले आफ्नो लागि बनाउनु भएको छ कि एक नम्बर प्रदेशमा भन्नुहुन्छ भने लिम्बुवान भोलि बन्न सक्ला, तर लिम्बूहरूको चाहिँ त्यहाँ चाहिँ वर्चस्व छैन, जनसङ्ख्या छैन, त्यहाँ पनि बाहुन क्षेत्रीहरूकै चाहिँ सघन बस्ती छ। त्यसपछि तपाईँको 3 नम्बर क्षेत्रमा त्यस्तै छ, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म चाहिँ एउटा प्रदेश बाहेक सबैमा उहाँहरूको चाहिँ आफ्नो चाहिँ मिलाउनु भएको छ। किनभने तपाईँले चाहिँ म उदाहरण दिन्छु, चितवन किन मिलाउनु परेको थियो? किनभने त्यहाँ चाहिँ बसोबासको हिसाबमा उहाँहरूको चाहिँ त्यो समुदायको बढी चाहिँ छ। अनि चाहिँ नवलपुर किन लग्नु पर्यो? 5 नम्बरबाट त्यो 4 नम्बरलाई चाहिँ नवलपुर किन जोड्नु परेको थियो? किनभने त्यो त 5मा जानु पर्थ्यो नि नवलपुर, नवलपरासी आधा चाहिँ 5 नम्बरमा जान हुने, तर नवलपुरको त्यो नवलपुर क्षेत्र मात्रै चाहिँ यो 4 नम्बरमा किन जानु पर्यो? एउटा उहाँहरूको इन्डाइरेक्ट रूपमा नदेखिने किसिमले उहाँहरूले आफ्नो चाहिँ निर्वाचन क्षेत्र, आफ्नो चाहिँ सघन बस्तीलाई आफूले कसरी चाहिँ हर हमेसा जितेर त्यो ठाउँमा त राजनीतिक रूपमा आफू कसरी चाहिँ जितेर राज्य सञ्चालनमा आफ्नो चाहिँ वर्चस्व कायम गर्ने उहाँहरूले आफ्नो रणनीतिक रूपमा चाहिँ एउटा चाहिँ सीमाङ्कन गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो भनाइ के हो भने हाम्रो मात्रै भनाइ होइन, यहाँका समग्र आदिवासी जनजातिहरूको भनाइ यो चाहिँ पहिचानको आधारलाई चाहिँ स्वीकार गरिसकेपछि राज्यले त्यो पहिचानकै आधारमा चाहिँ सीमाङ्कन हुनुपर्छ भन्ने कुरा भएको हुनाले
यो अहिलेको तपाईँले गरेको तर्क यसो सुनिरहँदाखेरि यसो मैले अर्थ के लगाएँ भन्दाखेरि जुन जुन जातिको जहाँ जहाँ वर्चस्व छ त्यही त्यही जातिको नाममा प्रदेश बनाउनु पर्ने पो अर्थ आयो त हो।
होइन, त्यो पनि होइन। किनभने हामीले अहिले के भनेका छौँ भने मैले अघि नै पनि भने अहिले चाहिँ नम्बर मात्रै चाहिँ छुट्याओस् न त, कमसेकम त्यो सीमाङ्कन गर्ने बेलामा कहाँ अब त्यसरी होइन।
नम्बर त छुट्यो नि, नम्बर त तपाईँको 1 देखि 7 सम्म छुट्यो होइन।
हिजो जब चाहिँ हामीले चाहिँ त्यो भनिसके पश्चात उसले स्वीकार गरिसकेपछि एक खाले हिजोको चाहिँ एउटा सीमाङ्कन भइसकेपछि हिजो त नाम सहितको आएको थियो नि, हिजो त नाम सहितकै आएको थियो, नामाङ्कन सहितको आएको थियो त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कायम राख भनेर भने हो, न कि जातको आधारमा 1 2 3। मैले अघि नै पनि भने जब त्यहाँ प्रादेशिक संरचना बनिसकेपछि त्यहाँ चाहिँ हुने अब प्रादेशिक निर्वाचन भइसके बन्ने त्यसपछि बन्ने चाहिँ त्यहाँको विधानसभाले राख्ने नाममा हामी स्वीकार गर्छौँ, थरोटै प्रदेश बन्न सक्ला, लुम्बिनी बन्न सक्ला, अथवा कपिलवस्तु नै बन्ला, अथवा चाहिँ चितवनै प्रदेश जे पनि बन्न राख्न सक्छ। त्यस बेलामा हाम्रै मतलब त्यसमा थरोटै तराई पार्टी जित्नै पर्छ भन्ने कुरा त छैन हिजोको त्यो भोलिको संविधानमा
तपाईँको विचारमा चाहिँ नाम राख्दाखेरि चाहिँ कस्तो नाम, जस्तो तपाईँले अहिले नाम लिनुभयो नि होइन, कि थरुहट होला, लुम्बिनी होला, अथवा चाहिँ केही होला, सेती होला, केही होला, कि कस्तो नाम चाहिँ बेस्ट हुन्छ?
व्यस्त भनेको अहिले हामी चाहिँ मेन त एक नम्बरमा पहिचान नै भन्छौँ, जस्तै थरुहटै भन्छौँ। हामीले के भनेका छौँ भने हिजोको हामीले
होइन, थरुहट भयो भने चाहिँ पहिचान, गौतम बुद्ध भयो भने चाहिँ नपहिचान हुन्छ र भने,
त्यो व्यक्तिको नाममा हुन्छ, एउटा व्यक्ति हो।
लुम्बिनी भन्यो भने
लुम्बिनी भनेको एउटा ठाउँको मात्रै हुनसक्छ, लुम्बिनी हुनसक्छ भन्ने कुरा त मैले अघि नै भने नि। तथापि त्यो संविधान त्यो विधानसभाले राख्ने कुरा
होइन, त्यो पहिचान भन्दै पहिचान भन्दै भन्दै जातिमै लगेर तपाईँले जोड्न थाल्नुभयो क्या।
जाति होइन, त्यो थारू थरुहट भनेको जाति होइन कि त्यो एउटा चाहिँ क्षेत्र भूगोलको नाम हो थरुहट। जस्तै तराई किन भन्यो, तराई पहाड किन भन्यो, तराई हिजो त हिमाल पहाड तराई थियो नि त होइन। पहाडमा सुन्नु न, अहिले पनि छ, पहाडमा बस्नेलाई पहाडिया भन्छ, हिमाल क्षेत्रमा बस्ने हिमाली भन्छ, तराईमा बस्नेलाई तराई।
अहिले पनि छ।
अब हिजो के थियो भने त्यो क्षेत्र हिजो थारू बाहेक इतिहास त्यो क्षेत्र भूगोल जुन क्षेत्रलाई अहिले थार क्षेत्र भन्छ, थार क्षेत्र भन्छ, त्यो थार क्षेत्रलाई भोलिको दिन हिजोको दिनमा चाहिँ त्यो थरोट पनि भन्यो।
अब त्यस भएदेखि तपाईँ
त्यो इतिहास त थरोट क्षेत्र भनेर थरोट त्यो चाहिँ भूगोललाई थरोटै भनेको थियो हिजो पनि। त्यो थरोट भनेको त्यो एउटा चाहिँ क्षेत्र भूगोलको नाम हो। त्यहाँ बस्ने बसोबास गर्ने समुदाय भनेको थारू अथवा पहाडमा बस्ने पहाडी, एउटै समुदाय त छैन नि पहाडमा, सबैलाई पहाडिया भनेको छ। त्यस्तै चाहिँ थरोटमा बस्ने हिजोको दिनमा चाहिँ थारू बनियो, पछिल्लो अवस्थामा गएर चाहिँ एउटा समुदाय बन्यो। जस्तै थारूमा त एउटै समुदाय त एउटै जाति त छैन, थर भन्नुहुन्छ भने एउटै थर त छैन नि। जस्तै पहाडमा पनि बाहुनमा पनि एउटै थर छैन होइन, मगरमा पनि एउटै थर छैन, लगायतका त्यस्तै थारूहरूमा पनि एउटै थर त छैन होइन। त्यो एउटा समुदाय हो। थारू भनेको एउटा भूगोलको आधारमा त्यो एउटा समुदाय भएको हुनाले यहाँ चाहिँ के एउटा भ्रम के छरिन्छ भने थरोट भनेको एउटा जातिको नाममा बन्छ, त्यो हुनै होइन नि। त्यो थरोट भूगोलको नाममा बन्छ। थरोट भूगोलमा बस्ने त सबै चाहिँ त्यो थरोटवासी नै हुने हुन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा भ्रमित पार्ने एउटा चाहिँ नाम
अब त्यो नाम त भोलि प्रदेश सभाले त्यसको दुई तिहाईले राख्ने भयो, बहुमतको आधारमा राखिने भयो, जुन नाम सर्वस्वीकार्य हुन्छ त्यही नाम हुने भयो प्रदेश सभाकै आधारमा, त्यसको टन्टा अहिले हामीले लिनु परेन।
राख्ने पर्दैन।
सिमानाको सन्दर्भमा चाहिँ कञ्चनपुरदेखि चितवनसम्म तपाईँले जुन भन्नुभयो नि, अब अहिले 7 प्रदेशको खाकासहित संविधान जारी भइसक्यो। अब तपाईँहरूले भनेको कुरा अब कहाँनिर चाहिँ एड्रेस हुन्छ त, कहाँनिर सम्बोधन हुन्छ त? अब
यो के भने सत्ता पक्षले आफ्नै चाहिँ तिनवटा पार्टीले ल्याएको यो सीमाङ्कनको कुरा हो, त्यसलाई सर्वस्वीकार हो भन्न जुन अहिले चाहिँ प्रचारबाजी गरिएको छ, 90%ले स्वीकार गरेको भनेर जुन प्रचारबाजी गरिएको छ, हामी अब उहाँहरूसँग कुरा गर्ने बेलामा संविधान सभामा पास गर्ने बेलामा कुनै पनि हालतमा यो चाहिँ संविधान सभामा व्हिप जारी हुँदैन भन्नुभएको थियो र त्यसमा चाहिँ जति पनि अब संविधानमा असहमतिका कुराहरू छन्, अरू आदिवासीहरू सभासद जस्तै काङ्ग्रेसका, एमालेका, होइन माओवादीका, उनीहरूको पनि चित्त बुझेको छैन।
किन हालेन त म त?
तर हो किनभने त्यहाँ चाहिँ एउटा के भयो भने व्हिप जारी गरियो लास्टमा गएर। व्हिप जारी गरिसकेपछि एउटा पार्टीको कार्यकर्ताले या त चाहिँ पार्टी छोड्न सक्नुपर्ने हुन्छ या चाहिँ पार्टीको निर्देशनमा चल्नुपर्ने हुन्छ। किन दलीय
यो होइन, यो त दलीय व्यवस्था हो नि त।
राजनीतिमा त्यो हुनु पर्थ्यो, तर यहाँ के भयो भने बदमासी कहाँबाट भयो भने नेतृत्व पङ्क्तिबाट भयो, पार्टीले बदमासी गर्यो।
होइन, यो त दलीय पद्धति हो नि। तपाईँकै पार्टीको तपाईँकै दुईजना सांसद छन् नि, तपाईँको निर्देशनभन्दा तपाईँको पार्टीको चाहिँ विचारभन्दा बाहिर गयो भने त तपाईँ कारवाही गर्नुहुन्छ नि, त्यो त दलीय व्यवस्था हो नि।
कारण हुन्छ त्यसले दलीय त्यही भन्न खोजेँ मैले,
त्यसै गरी त्यो दलीय व्यवस्थामा अब आफ्नो दलको विचार धारणासँग मिलेर मत हाले भन्दैमा यो त गल्ती भयो भन्ने त भएन नि।
होइन। त्यो उहाँहरूले चाहिँ विचार धारणासँग मिलेर सिग्नेचर गर्नुभएको होइन, किनभने उहाँहरू अहिले पनि फिल्डमा आन्दोलनमा हुनुहुन्छ।
यसो भए यसो भन्नुहोस् न त, होइन तपाईँहरूसँग पनि उहाँहरूले कुरा मिलाउनु भएछ, केही सांसदहरूले त्यसो भए आफ्नो पार्टीमा पनि कुरा मिलाउनु भएछ।
काङ्ग्रेस सुन्नु न, काङ्ग्रेसका
हामी कहाँ त त्यो चलन छ नि, तपाईँ पनि मत माग्न आयो भने हुन्छ हुन्छ तपाईँले नै म मत दिन्छु भन्ने, अर्कोलाई नै होइन होइन तपाईँलाई दिइहाल्छु नि, तपाईँ त मेरो काकै पर्नुहुन्छ भनेर भन्ने हाम्रो त चलन छ नि त।
हुन्छ दिन्छु भन्ने चल्नुहुन्छ।
यस्तो पो भयो कि?
राजनीतिक संस्कारको विकास नभइसकेको हाम्रो जस्तो अविकसित मुलुकमा स्वाभाविक रूपमा त्यो पनि भएको। अर्को कुरा चाहिँ यहाँ आर्थिक चलखेलले गर्दाखेरि पनि अहिले तपाईँहरूलाई सबैलाई थाहा छ, मिडियालाई सबभन्दा बढी थाहा छ, यहाँ चाहिँ दोस्रो संविधान सभाको निर्वाचनमा के भयो र काङ्ग्रेस एमाले हरूको सङ्ख्या कसरी बढ्या छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ, हामीलाई सबैलाई थाहा छ। त्यो बाहिर होइन, त्यो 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 थाहा, त्यो भन्न मात्रै सक्नुहुन्न, त्यति मात्रै हो, भन्न मात्रै सक्नु भएको छैन।
मलाई त के मात्रै थाहा छ भने भोट हाले जितेर आयो भन्ने थाहा छ। तपाईँलाई थाहा रहेछ भन्नुहोस् न, तपाईँलाई थाहा रहेछ भन्नु
तपाईँकै यही काठमाडौँमा तपाईँको कतिपय चाहिँ प्रहरी चौकीमा होइन मतपेटिकाहरू भेटिएका छन् नि, खाली मतपेटिका, त्यो त तपाईँहरूकै मिडिया मार्फत बाहिर आएको छ, थाहा छैन भन्ने कुरा त होइन। तर यसरी चाहिँ दोस्रो संविधान
होइन, त्यसको मतलब आर्थिक चलखेल भयो भन्ने त भएन नि।
भए पनि जब लास्टमा सिग्नेचर गर्ने बेलामा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, विश्वलाई थाहा छ। यहाँ चाहिँ सुरुमा अब उहाँहरूसँग हामी क्लोज थियौँ, काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूसँग। उहाँहरूले चाहिँ विभिन्न हाम्रो चाहिँ मुद्दा र एजेन्डा सवालमा सहमतिको लागि हामी उहाँ पुग्यौँ, होइन पुग्यौँ
बढी त तपाईँहरू माओवादीसँग नजिक हुनुभयो होइन, त्यो आन्दोलनमा पनि सहभागी हुनुभयो होइन, अनि त्यो मोर्चाबाट माओवादी तीन दलसँगको सहकार्यमा बढ्ता केन्द्रित भयो, त्यसपछि तपाईँहरू टुरो हुनुभयो
भयौँ, 30 दलीय मोर्चा बनाएर हामी सँगै पनि रह्यौँ, भयो। तुरो भएनौँ, तुरो भयो होइन, त्यस बेलाको आन्दोलन चाहिँ एकातिर चाहिँ सकिए जस्तो देखियो, तर चाहिँ सकिएको जस्तो देखियो, तर आन्दोलन त निरन्तर छ नि त, निरन्तर त छँदैछ नि, निरन्तरतै छ नि
होइन, तपाईँहरूको आन्दोलनै सिधै नि सकियो होइन, सकियो होइन। त्यो त आन्दोलन त अब अहिले तपाईँहरूले पछि बल्ल जोड्नुभयो, तर त्यति बेला त टुङ्गियो।
होइन। त्यस बेला के थियो भने संविधान निर्माण प्रक्रियामा हामी पनि गइसके पश्चात
त्यति बेला चाहिँ तपाईँलाई लागेको थियो कि प्रचण्डजीको नेतृत्वमा यो 30 दलीय मोर्चामा गयौँ, अब हाम्रो मागहरू आन्दोलन पुरा हुन्छ, हाम्रा माग पुरा हुन्छन्, प्रचण्डजीले यो डुङ्गा तार्नुहुन्छ भन्ने लागेको थियो होइन?
लाग्यो त थियो, किनभने उहाँ एउटा चाहिँ यो देशको समग्र राजनीतिक परिवर्तनको एउटा चाहिँ व्यक्तित्व पनि हो। किनभने तपाईँको सर्वश्रेष्ठ अथवा उत्कृष्ट संविधान भनेको 2047 4 वर्ष नबित्दै उहाँहरूकै कारणले त्यो चाहिँ संविधान विस्थापन भयो र उहाँहरूले चाहिँ जनयुद्धको नाममा सशस्त्र सङ्घर्ष गर्नुभयो 10 वर्ष। र अहिलेको अवस्थामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ स्थापित उहाँहरूकै then हो। त्यसले गर्दाखेरि हामी एक र चाहिँ हिजो सङ्घीयतामा जाने सवाल, संविधान निर्माण प्रक्रियामा जाने सवालमा उहाँहरूले चाहिँ जुन भूमिका निर्वाह, त्यस विश्वास भन्ने विश्वास एउटा चाहिँ पछि भन्दा पनि
त्यही त, त्यसकारण तपाईँहरू पछि लाग्नुभयो, तपाईँहरू त्यस कारणले होइन, पछि लागेको हो नि होइन।
पछि लागेकै होइन। अब उहाँको सुन्नु न, उहाँ
अब ती उहाँहरूको नेतृत्वमा 30औं दल मध्येको एउटा दल तपाईँहरूको थियो नि त,
सुन्नु न, त्यो अब नेता त एउटा बन्छ नि, नेतृत्व त एउटा बन्छ त, जो भए पनि एउटा नेतृत्व एउटा ठुलो त्यो विपक्षीमा होइन, विपक्षीमा एउटा ठुलो पार्टी उहाँ नै थियो होइन।
हो त। तर भयो के भने पछि लाग्दै जाँदाखेरि तपाईँले धोका पाउनुभयो।
विश्वास पनि एउटा आन्दोलनकारी पार्टी नै हो, नेता पनि हो, विश्वास भन्ने कुरा थियो।
तर उहाँले परस्पर विरोधी एजेन्डा बोकेका राजनीतिक दलहरूलाई पनि एक ठाउँमा लिएर उहाँले हिँडिराख्नु भएको थियो होइन, र पनि तपाईँहरूलाई विश्वास लागिरहेको थियो प्रचण्डजीले यो विषय टुङ्गो लाउनुहुन्छ, तपाईँहरूको माग एउटा थियो, मोर्चाको माग अर्को थियो, लिम्बुवानको माग अर्को थियो, सबै त्यही मोर्चामा आबद्ध थिए, तैपनि तपाईँहरूलाई विश्वास लागिरहेको थियो होइन?
किनभने यो के भने संसार विश्वासमा टिकेको छ होइन, संसार विश्वासमा टिकेको छ। कतिपय कुराहरूमा तपाईँ पनि नचाहँदै पनि अनावश्यक कुराहरूमा पनि विश्वास गर्नुपर्ने हुन्छ तपाईँले पनि होइन।
विश्वास गर्नुपर्ने ठुलै मोह रहेछ त, माया लागेको रहेछ।
त्यो मोह होइन, मोह होइन। किनभने आन्दोलन हामीले चाहिँ एउटा धारणामा के सिग्नेचर गऱ्यौँ भने जहाँसम्म सँगै जान सकिन्छ, मुद्दा र एजेन्डालाई स्थापित गर्ने सवालमा जहाँसम्म सँगै जान सकिन्छ सँगै जाने हो। जब हामीले चाहिँ बिचमा असहज परिस्थिति भयो भने हामी चाहिँ साथ छोड्न सक्नुपर्छ र छोड्छौँ भन्ने हिसाबमा एउटा चाहिँ हाम्रो प्रतिबद्धतामा सिग्नेचर गरेर हामी त्यहाँसम्म पुगेका थियौँ।
तर एउटा कुरा त मान्नुहुन्छ नि तपाईँ, प्रचण्डजीको योगदान ठुलो छ अघि तपाईँले जुन भन्नुभयो नि, उहाँ अहिलेको पनि राष्ट्रिय राजनीतिको केन्द्रमै हुनुहुन्छ, 10-10 वर्षसम्म पनि त्यत्रो युद्ध गरेकै हो। तपाईँले भन्नुभयो कि उहाँको कन्ट्रिब्युसन ठुलो छ भनेर होइन? संविधान जारी हुँदाखेरि र भइसकेपछि उहाँले के भन्नुभयो भने अहिलेको लागि अधिकतम लिन सक्ने यति नै हो, चित्त बुझाउँ यसमा साथी हो भनेर उहाँले जुन भन्नुभयो नि, उहाँले त्यति मिठो गरी भन्नुभयो र अहिलेको वस्तुगत अवस्थाको बारेमा पनि जानकारी गराउनु भयो, त्यसले चाहिँ तपाईँहरूको मन किन बुझेन, फेरि चित्त किन बुझेन?
किनभने एउटा प्रतिबद्धतामा जाहेर मतलब सिग्नेचर गरिसकेपछि, प्रतिबद्धता जनाइसकेपछि साथीहरूसँग अथवा मतलब राजनीतिक सङ्गठनहरूसँग मुद्दा र एजेन्डामा होइन, यो मुद्दा र एजेन्डा त हिजो उहाँले नै बोक्नु भएको हो नि। तर चाहिँ पछिल्लो अवस्थामा एउटा कारण पनि ठुलै कारण हुनसक्छ, त्यो उहाँहरूको लागि ठुलो हुनसक्छ, अरूको लागि सानो पनि हुनसक्छ।
होइन,
संविधान जारी गर्ने बेला हामीले चाहिँ उहाँहरूलाई चाहिँ
त्यसपछि त्यही त उहाँले एजेन्डा पनि बोक्नुभयो, तपाईँहरूसँग काम पनि गर्नुभयो, सहकार्य गर्नुभयो, आन्दोलन पनि गर्नुभयो, तर पनि संविधान जारी गर्ने शर्तमा अहिलेको लागि यति हो है, अधिकतम हामीले पुरा गर्न सक्ने लिन सक्ने यति हो, अब अहिलेलाई शान्त हौँ, भोलि थप गर्ने त छँदैछ भनिसकेपछि त तपाईँहरूले चित्त बुझाउनु पर्थ्यो नि
त्यो के कसरी चित्त बुझाउने, बुझ्ने कुरै थिएन। किनभने उहाँले उहाँहरूकै प्रधानमन्त्रीत्व कालमा मतलब सहमतिहरू भएको छन्, त्यो कुरा त उहाँले बुझ्नुपर्छ नि होइन।
होइन? यस्ता सम्झौता त धेरैसँग भए नि,
धेरैसँग हुनसक्छ, तर मेन कुरा जुन छ नि राज्य सुन त्यो होइन, त्यो कुराहरूमा धेरै कुराहरू अहिले चाहिँ के भन्छ त्यो सहमतिका कुराहरू, अन्य कुराहरू, तर चाहिँ जुन छ नि सङ्घीयताका कुराहरू
चान्चुन 1500वटा चाहिँ तपाईँको सम्झौता छन्, हेर्नुहोस् त, हेर्नु न सम्झौता कसो छ, तपाईँहरूसँग पनि सम्झौता होइन, तपाईँहरूसँग पनि सम्झौता भएको छ, मधेसी मोर्चासँग भएको छ, मुस्लिमसँग भएको छ, सबैसँग भएको छ नि त होइन? त्यो सम्झौता सबै पुरा गर्यो भने तपाईँले तपाईँसँग गरेको सम्झौता पुरा गर्दा मधेसी मोर्चासँग गरेको सम्झौता कटिन्छ, तपाईँहरूसँग गरेको सम्झौता पुरा गर्दा यता अब मुस्लिमसँगको कटिन्छ, भनेको परस्पर विरोधी सम्झौता छ नि त। त्यति बेला त तपाईँले नै ध्यान दिनु पर्थ्यो नि, सम्झौता गर्दाखेरि म कहाँ साइन गर्दैछु, कुन कुरामा म चित्त बुझाउँदैछु, कुन कुरामा छैन भनेर, होइन?
होइन। सरी, हामीले भन्दा पनि यो सम्झौता गर्ने बेलामा राज्यले ध्यान दिनुपर्थ्यो होइन।
होइन होइन, उहाँहरूले बुझाउनु पर्ने त थिँदै थियो। तपाईँहरूले पनि तपाईँहरूसँग गरेको सम्झौता मधेसी मोर्चासँग गरेको सम्झौताभन्दा ठिक विपरीत छ भनेदेखि त यो त भोलि कसरी कार्यान्वयन होला र भनेर एकचोटि ख्याल गर्नु पर्दैन थियो।
होइन, विपरीत छैन। मधेसी मोर्चासँग गरेको सम्झौता र हामीसँग गरेको सम्झौतामा विपरीत छँदै छैन। होला, हिजो उहाँहरूले चाहिँ एक मधेस प्रदेश बनाउनु भएको थियो, सम्झौता गर्नुभएको थियो। पछिल्लो अवस्थामा त उहाँ सहभागिता भएकै सरकारले चाहिँ उहाँहरू समेत सहभागिता भएकै सरकारले चाहिँ हामी सम्झौता गरेका छौँ नि।
त्यसो भए यसो गरौँ न त, त्यसो भए यसो गरौँ न त, त्यसो भए के त अब तपाईँहरूको माग अहिले तपाईँहरू जुन राखिदिनुहुन्छ कञ्चनपुरदेखि चितवनसम्म एउटा प्रदेश हुनु पर्यो र समग्र तराईमा चाहिँ मधेसमा चाहिँ दुई प्रदेश हुनु पर्यो, त्यो पुरा हुन्छ होला त?
त्यो त अब पुरा नियतको कुराहरू हुन्। सत्ता सञ्चालन गर्नेहरूको, सत्तामा त यी राजनीतिक दलहरूको उनीहरूको नियतकोमा भर पर्छ। यो नेपालभित्रको एउटा सङ्घीयतामा यसरी जाँदैछौँ, दिनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ सबभन्दा कुरो होइन, ठुलो कुरा। किनभने हामीले यो चाहिँ छुट्टै भूगोल मागेको होइन, छुट्टै भूगोल नमागेको हुनाले उहाँहरूले चाहिँ एउटा सहमति गरिसकेको कुरा हो, नगरे भए त एउटा कुरो हो नि।
होइन होइन,
संविधान सभाको निर्वाचन पहिले नै चाहिँ त्यो कुरा भइसकेको छ।
त्यही त हो, यो सबै कुरा भयो, बुझेँ मैले, त्यो सबै भयो कि त्यो सबका बावजुद पनि आज यो 72 सालमा हामी कुरा गर्दैछौँ नि त होइन?
पहिलो 2064 सालमा जुन
72 सालमा हामी कुरा गरिरहँदाखेरि के त तपाईँको माग, तपाईँहरूले राखेको कुरा पुरा हुन्छ जस्तो लाग्दैछ?
त्यो चाहिँ हाम्रो चाहिँ आन्दोलन निरन्तरता हामीले दिन्छौँ।
बुझेँ नि, आन्दोलन त तपाईँहरूले निरन्तरता दिनु होला के, त्यो मन।
अब पुरा हुन्छ र के हुँदैन, सधैँभरि एमाले सुन्नु न, सधैँभरि एमाले त्यो सत्तामा रहँदैन, सधैँभरि काङ्ग्रेस रहँदैन, अर्को पनि चुनाव हुनसक्छ, अर्को पनि सत्तामा सरकारमा हाम्रो पक्षमा मतहरू आउन सक्छन्। त हामीले चाहिँ निरन्तरता दिने हो। अहिले यसले गर्छ कि गर्दैन भन्ने ठुलो कुरा होइन कि हाम्रो मुद्दालाई हामीले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ राज्यमा सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यसरी चाहिँ आन्दोलनलाई अगाडि बढाउँदैछौँ, दीर्घकालीन रूपमा अगाडि बढाउँदैछौँ।
हस्
त्यसले गर्दाखेरि यो चाहिँ तत्कालै हुनुपर्छ र हुनु हुँदैन भन्ने कुरा होइन। हामीले चाहिँ त्यसरी प्राप्त गर्नको लागि हाम्रो चाहिँ जति लगानी गर्न सक्छौँ हामी चाहिँ लगानी गर्छौँ त्यसमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भानुराम थारूसँग कुराकानी गरेका थियौँ। उहाँसँग मूलत थरुहट आन्दोलनको बारेमा कुराकानी गरेका थियौँ र उहाँले राखेको मागको सम्बोधन किन भइरहेको छैन र त्यो माग पुरा गराउने सवालमा उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने बारेमा कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।